तथ्यको ताप, सत्यको प्रहार।
नमस्कार, हट टपिकमा स्वागत छ। म दिपेश घिमिरे। ओली प्रचण्डको चटके राजनीति देख्दा मर्त्यलोकमा पुगेका हास्य कलाकार चार्ली चाप्लिन पनि माथिबाट मुस्कुराउँछन् होला। दुनियाँलाई मैले हँसाएँ, मलाई हँसाउने यिनीहरू निस्किएछन् भनेर। छेपारोले रङ फेर्न छाड्यो भने सातौं आश्चर्य मात्र हुनेछ दर्शकवृन्द। आठौं आश्चर्य त्यति बेला मान्नुहोस् जब प्रचण्डले राजनीतिक रङ फेर्न छाड्नेछन्। अब फेरि एकपटक ओली प्रचण्ड सँगै स्वर्ग नर्क जान तयार भए रे। ओली प्रचण्डलाई स्वर्ग नर्क सँगै पठाउने बाटोको परिकल्पनाकार अहिलेका लागि रवि लामिछाने र बालेन शाह हुन् भन्दा फरक नपर्ला। रासोपाले चुनावमा घन्टी नबजाइदिएको भए सायद अहिले यो प्रस्थान बिन्दुको खोजी हुँदैन थियो होला। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संवादलाई सापट्टि लिएर भन्ने हो भने रासोपाले अल्गोरिदम कब्जा गरेर काङ्ग्रेस कम्युनिस्टहरूको ब्यान्ड बजाइदियो। ओली र माधव त अल्गोरिदमको घानमा होइन मुस्लोमै परेछन्। प्रचण्डले धन्न जुक्ति निकालेर रुकुमको डाँडाले अल्गोरिदम छल्दै संसदको बाटो तय गरे। यदि स्वर्ग नर्क सँगै जाने कसम खाएका ओली प्रचण्डलाई माथि पनि रासोपाले अल्गोरिदम मार्फत ठाउँ कब्जा गर्यो भने के गर्ने होला? एलन मस्कले ओलीकै पालामा नेपालमा इन्टरनेट विस्तारको कुरा गरेका थिए भनिन्छ। अहिलेको बालेन सरकारसँग साँठगाँठ गरेर कथम स्वर्ग नर्क जाने बाटोमै इन्टरनेट बिछ्याएर ब्लक गरे भने ओली र प्रचण्ड बिचैमा पर्ने त होइनन् भन्ने एकाथरीको विश्लेषण छ। एकाथरीले यसमा चिन्ता व्यक्त गर्न पनि थालेका छन्। होइन भने अहिले ओली एन्ड कम्पनी जस्तो भएको एमाले र प्रचण्ड बीच मिल्नुपर्ने के त्यस्तो विपत्ति आइलाग्यो त? अनि मिल्नु नै थियो भने यसअघि नेकपा नामको एकता किन दुर्घटनामा पारेको? एकसाथ पदका लागि सिमीको गेडा जस्तो चारैतिर छरिने अनि कमजोर भएर रसातलमा भासिन लागेपछि अस्तित्व रक्षाका लागि एकता नामको बेलुनमा हावा भर्ने प्रवृत्ति जनताका लागि घातक हो दर्शकवृन्द। ओली र प्रचण्डले साउनको शनिबार पारेर प्रदेश सत्ता सहकार्यको 3 बुँदे सहमति गरेपछि फेरि स्वर्ग नर्कको विषयले चर्चा पाएको छ। सहमति नामको 3 बुँदे त्यान्द्रोमा यो पटक 3 भाइ झुन्डिएर यात्रा गर्दैछन्। विगतमा छेडखानी गरेर नाम लिँदा मुख कुला गर्नेहरू नै यो पटक एउटा बैशाखीको सहारा लिँदैछन्। यो काठमाडौँको चक्रपथमा चल्ने लोकल गाडी बराबर हो, जहाँ ठेलामठेल गर्दै एउटा खुट्टा उचालेर यात्रा गर्नुपर्नेछ, जसका लागि ओली, प्रचण्ड र माधव नेपाल तयार भएका छन्। अपमानका विरोधी मानका पनि मानक माधव नेपाल प्रचण्डको कोटरीमा समाहित हुँदा ओलीको आँगनमा पुगेका छन् दर्शकहरू। यद्यपि उनले ओली प्रचण्डको यो सहमतिमा असन्तुष्टि जनाएका छन्। यसअघि नै नेकपा नामको ठुलो जेट दुर्घटनामा पारेका यी तिनै भाइले अहिले एकता नामको पुष्पक विमान मार्फत सफल उडानको तयारी थालेका छन्। जनताको नजरमा पानी तताएर बाक्लो हुनु र ओली प्रचण्ड माधवहरू सुध्रिएर नेता हुनु उस्तै उस्तै हो। अहिलेको यो 3 बुँदे सहमतिको बुँदाले देश र जनतालाई कहाँनेर छुन्छ? यसले न महँगी घटाउँछ, न बेरोजगारी समस्या समाधान गर्छ, न त सुशासनको प्रत्याभूतिको ग्यारेन्टी नै गर्छ दर्शकहरू। त्यसैले यो मिलनलाई कुनै पनि हालतमा जनताको अदालतमा न्यायोचित वा पुष्टि गर्न योग्य ठान्न सकिँदैन। यो त केवल जनताको आँखामा छारो हाल्ने र फेरि एकपटक लुटको राज चलाउने कुत्सित मनसायले कोरिएको कोरा कागज मात्र हो। हेरौँ यो रिपोर्ट।
सत्ताका चटके ओलीलाई हेर्नुहोस् एक पटक, प्रचण्डलाई हेर्नुहोस् दुई पटक, अनि माधव नेपाललाई हेर्नुहोस् पटक पटक। यी तिनै भाइ अहिले तीन बुँदेको त्यान्द्रोमा तुर्लुङ्ग झुन्डिएर स्वर्ग नर्कसँगै जान सहमत भएका छन्।
17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ।
केपी ओलीसँगै फेरि स्वर्ग र नर्क जान तयार हो तपाईँहरू?
स्वर्ग नर्क हेर्दै जाने कुरा हुन्छ, अब त्यस्तै।
सम्बन्धका हिसाबले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 36को आँकडा भएका तत्कालीन माओवादी सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड र एमाले फुटाएर शाखा खोल्दै प्रचण्डको कोटरीमा समाहित भएका माधव नेपाल फेरि एउटा खुट्टा उचालेर चक्रपथको लोकल गाडीमा जस्तो ठेलामठेल यात्रा गर्न तयार भएका छन्। रवि लामिछाने नेतृत्वको रासपाले दिमागी ढक्कनको बत्ती जल्ने गरी 182 सिटको अर्थिङ दिएपछि एक थान पदका लागि सिमीको गेडो जस्तो चारैतिर छरिएका कम्युनिस्टहरू एउटै बैशाखी टेक्न तयार भएका हुन्। सत्ता विमुख हुँदा टाउको काटिएको बोको झैँ छटपट्टिमा परेका ओली र प्रचण्डहरूले प्रदेशमा सत्ता सहकार्यको तीन बुँदे सहमति गरेका छन्।
प्रदेश तहमा गरिएको यो सहमति जनताको विकास र समृद्धिका लागि नभई एकअर्काको आडमा सत्ताको सिँढी चढ्ने र आफ्नो राजनीतिक जीवन लम्ब्याउने निन्जा टेक्निक हो भन्ने कुरामा धेरै संशय छैन। ओली र प्रचण्डले साउन 9 गते शनिबार 3 बुँदे सहमति गर्दै कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार र कर्णाली र सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टी नेतृत्वको सरकार बनाउने भागबण्डा गरेका छन्। सायद यसैलाई भन्छ काले काले मिलेर खाउँ भाले। जबकि कुनै बेला ओली, प्रचण्ड र माधव एकअर्काको नाम लिँदा मुख कुल्ला गर्ने अवस्थामा थिए। जेनजी आन्दोलनपछि आफ्नै काँडे तारभित्र खुम्चिएर बसेका राजनीतिका ठेकेदारहरूलाई रासोपाले चुनावमा खालै रित्याइदिएपछि अस्तित्व रक्षाका लागि प्रदेशमा सहकार्यको थालनी गरेका छन्। सायद यो सहकार्य निकट रहेको प्रदेश र स्थानीय तहको चुनावसम्म जानेछ। स्मरण रहोस्, ओली, प्रचण्ड र माधव यसअघि नै नेकपा नामको विशाल जेट क्र्यास गराउने टेस्टेड फेलियर पाइलट हुन्, जसले पनि उनीहरूको यो सहमति कुनै नीतिगत सहकार्य नभई कुर्सीको भोगमा गरिएको नाङ्गो सौदाबाजी हो भन्ने घाम जतिकै छर्लङ्ग छ। रवि बालेनको रापतापले कुसमुकुस भएका ओली प्रचण्डहरू एक्ला एक्लै हिँड्दा आफ्नै खुट्टामा उभिन नसक्ने डर र संसददेखि सडकसम्म गुमेको जनविश्वासको कारण पनि फेरि एकपटक स्वार्थको बैशाखी टेक्न बाध्य भएका छन्। मूलत बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएकै रात ओली र रमेश लेखक पक्राउ तथा त्यसपछि श्रृङ्खलाबद्ध रूपमा काङ्ग्रेसका दीपक खड्का र एमालेका विष्णु पौडेल सहित दर्जनौं नेता पक्राउ पर्नुले प्रचण्ड र माधव नेपालहरूको बेचैनी प्रदेश सहकार्यमा गएर टुङ्गिएको छ। यही आडमा उम्लिएर प्रचण्डले केही दिन अघि भडास पोख्दै भन्न भ्याए, ताक परे सबै मिलेर 7 लाख सडकमा उत्रिएर बालेन सरकार छिनभरमै ढाल्न सक्छौँ।
चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि।
यता कम्युनिस्टहरूले सत्ताको ढोक्सा थाप्दा प्रष्ट काङ्ग्रेस कि भ्रष्ट काङ्ग्रेस भन्दै आन्तरिक कलहमा अल्मलिएको गगन काङ्ग्रेस लगभग प्रदेशबाट बढाइएको छ। सुरुवाती चरणमा एमाले काङ्ग्रेसबीच प्रदेश सभा सहकार्यका लागि संवाद भए पनि ओली गगनबीच तालमेल नमिल्दा अन्तत म्याजिक नम्बर चलाउने प्रचण्डले प्रदेशमा दाउ लगाएका छन्। केन्द्र सरकारमा कमजोर प्रतिपक्षको दोस्रो भूमिका र प्रदेशमा समेत हुँदा खाँदाको सरकार खोसिएपछि देउवा समूहका नेताहरूले सभापति गगन थापामाथि आलोचना सुरु गरेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले गगन विश्वले प्रदेश हलाल गरेको भन्दै भाइ फुटे गवार लुटेको संज्ञा दिएका छन्। प्रदेश ओली प्रचण्डको पोल्टामा पुग्दा काङ्ग्रेस रित्तो भएको छ। यद्यपि नीति विचार र सिद्धान्तलाई तिलाञ्जली दिएर गरिने यस्ता अवसरवादी गठबन्धनहरूले देश र जनतालाई कुनै पनि किसिमको दीर्घकालीन निकास दिन सक्दैन। रवि र बालेन जस्ता नयाँ शक्तिहरूको उदयबाट त्रसित भएर गरिएका यी जोड घटाउहरू तत्कालीन रूपमा केही समय सत्ता टिकाउने माध्यम बने पनि जनताको बदलिँदो चेतना सामु यो राजनीतिक प्रवृत्ति धेरै समय नटिक्ने पक्का छ। केपी ओली र प्रचण्डको यो पछिल्लो राजनीतिक अङ्कगणित पनि एउटा यस्तै ढल्किँदै गरेको अन्तिम घरको भित्ता हो, जुन अलि जोडले हावा चल्ने बित्तिकै ढल्ने जोखिम छ।
नेपाली काङ्ग्रेसभित्र लामो समयसम्म आर्जु राणाको प्रभावलाई लिएर विभिन्न टीका टिप्पणी भए। पार्टीका असन्तुष्टि पक्ष र आलोचकहरूले उनलाई लक्षित गर्दै भाउजू, आतंक जस्ता शब्दहरूको प्रयोग गर्ने गर्थे। शेरबहादुर देउवा प्रधानमन्त्री वा पार्टी सभापति हुँदा राज्यका महत्त्वपूर्ण निर्णयहरू, मन्त्री परिषद गठन र टिकट वितरणमा आर्जुको प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप रहने गरेको काङ्ग्रेसभित्रै चर्चा हुन्थ्यो। संस्थापन पक्षमा उनको बलियो पकडका कारण धेरै नेताहरू उनलाई चिड्याउन चाहँदैनथे। त्यही कारणले गर्दा पार्टीभित्र उनको उपस्थितिलाई कतिपयले समानान्तर सत्ताको रूपमा समेत चित्रण गर्ने गर्थे। जेनजी पुस्ताले देशको बिग्रदो अवस्था, परिवारवाद, नेताहरूका पत्नी परिवारको हस्तक्षेपलाई मुख्य समस्याका रूपमा औँल्याउँदा आर्जु त्यसको उपस ठहरिन्। नक्कली भुटानी शरणार्थीदेखि टिकापुर जग्गा काण्ड र अकुत आय आर्जनसम्मको आरोप उनीमाथि लाग्यो। फलत जेनजी आन्दोलनका क्रममा घरभित्रै पैसाको बङ्कर राखेको सम्मका भिडियोहरू सार्वजनिक भए। यद्यपि यो अनुसन्धानकै पाटोमा छ। आर्जुकै अहमता र आतंकले बुढेसकालमा शेरबहादुर देउवाले जेनजीको आक्रमण भोग्नु परेको नेपाली जनताको बुझाइ छ। अर्थात् पत्नीले सही मार्ग समात्न नसक्दा परिवार दुर्घटनाको डिलमा पुग्छ भन्ने उदाहरण देउवाको परिवार हो। अहिले पति पत्नी र छोरासहित सिङ्गो परिवार अनुसन्धानको राडरमा छन्। आर्जुले सत्ताको दुरुपयोग गर्दा अहिले त्यस्ता उदाहरण बिम्ब बनेका नारीहरू पनि छन् दर्शकहरू, जसलाई कुनै लोभमोह र अहमता छैन।
कुनै पनि देवरहरूले भाउजू आतंक भोग्नु परेको छैन, जसको साथ र सहयोगले श्रीमानहरू शक्तिशाली रूपमा मुलुकको बागडोर सम्हाल्ने स्थानमा पुगेका छन्। मूलत नेपाली समाजले प्राय सफलताको भव्य मञ्चमा उभिएका र उज्यालोमा टल्किएका मानिसहरूलाई मात्र देख्छन्, उनीहरूकै प्रशंसामा ताली बजाउँछन्, तर ती सफल व्यक्तित्वहरूलाई त्यो उचाइसम्म पुर्याउन आफ्नो सपना, समय र सम्पूर्ण अस्तित्व नै निस्वार्थ रूपमा समर्पण गर्ने नारीहरू भने प्राय इतिहासको मझेरी र ओझेलमै सीमित हुने गरेका छन्। हरेक सफल पुरुषको पछाडि एक सम्झौताहीन र प्रेरणादायी महिलाको हात हुन्छ भन्ने चरितार्थ केवल भनाइमा मात्र सीमित छैन। यो रवि लामिछाने र बालेन शाह बालेनको जीवन र राजनीतिक आरोहणको सन्दर्भमा 100% जीवन्त ठहरिन्छ। रवि र बालेन्द्रको राजनीतिक उदयले आधुनिक नेपाली राजनीतिको इतिहासमा एउटा अद्भुतपूर्व तरङ्ग र सम्भावनाको ऊर्जावान आशा सञ्चार गरेको छ। उनीहरूले आर्जन गरेको यो जनविश्वास, सामाजिक प्रभाव र ऐतिहासिक सफलताको जगमा उनीहरूका जीवन सङ्गिनी पनि सामान्य अंशियार होइन, ठुलो हिस्सेदार छन्। हेरौँ यो रिपोर्ट।
इतिहास साक्षी छ, जब जब कुनै पुरुषले क्रान्तिको बिगुल फुक्ने अठोट गर्छ तब उसको सफलताको कसीमा कसैको असीमित त्याग, मौन समर्पण र अद्भुतपूर्व धैर्यता लिपिबद्ध भएको हुन्छ। आज नेपालको राजनीतिक आकाशमा दुई नक्षत्रका रूपमा उदाएका रवि लामिछाने र बालेन्द्र शाह बालेनको उदय पछाडि पनि यस्तै नेपथ्यमा बसेका दुई व्यक्तिहरूको भूमिका अहम देखिन्छ, जसको विषयमा आज हामी चर्चा गर्दैछौँ। राजसभा सभापति रवि लामिछाने पत्नी निकिता पौडेल र प्रधानमन्त्री बालेन्द्र शाह पत्नी सबिना काफ्ले अक्सर क्यामेराको फ्रेममा पातलो देखिने यी दुई नारी जो रवि बालेन सफलताका सखी मानिन्छन्। प्रहार सहेर मैदान नछाड्ने रवि र पर्खाल फोडेर बाटो बनाउने बालेन, यी दुई शक्तिशाली पात्रको चम्किलो यात्रा पछाडि दुई चट्टानी भरोसाको रूपमा उभिएका छन्। परिवर्तनको सङ्कल्पसहित नम्बरी जोडी भएर एउटै जुवामा नारिएका रवि बालेन आज देशको जनअपेक्षा र बागडोर सम्हाल्ने स्थितिमा पुग्नु केवल उनीहरूको व्यक्तिगत सामर्थ्य मात्र होइन, आदि बिहारीमा पनि बलियो जग भएर उभिएका यी दुई नारीहरूको इफोर्टको एकीकृत प्रतिफल हो भन्दा फरक नपर्ला। एक, रवि पत्नी निकिता पौडेल। रवि लामिछानेले सार्वजनिक र राजनीतिक जीवनमा ठुलो उतार चढाव भोगे। सहकारी ठगीको आरोपदेखि दोहोरो नागरिकता र पासपोर्ट प्रकरणले समेत रविलाई पछ्याउन छोडेन। सहकारी ठगी आरोपमा एकैपटक 5 जिल्लामा मुद्दा दायर गरेर रिङ्गाटा छुट्ने गरी तत्कालीन ओली सरकारको निर्देशनमा राज्यका निकायले रविलाई घुमाएको धेरै भएको छैन। राजनीतिको आँधी बेहेरी अनगिन्ती षड्यन्त्रका चक्रव्यूह र चौतर्फी प्रहारको माझमा रवि लामिछाने उभिएका थिए। तर त्यो आँधीमा रवि ढल्न नपाउनुको पछाडि निकिता पौडेल एउटा आड भरोसाको विशाल वृक्ष बनेर उभिन्। सहकारी ठगी आरोपमा जब जब रविलाई समात्न प्रहरीले दिन छोडेर रात कुरे, त्यति नै बेला रविले निकितालाई ढाडस दिँदै भन्ने गरेका थिए, तिमीलाई त मेरो विश्वास छ नि, मैले गलत गरेको छैन भन्ने। निकिताको सन्दर्भमा कुरा गर्दा आज पनि यो भनाइ समय सान्दर्भिक लाग्छ।
तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर। मैले ठगी गरेको छैन, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई।
आफैमा एकल सफल, आत्मनिर्भर र बौद्धिक नारीका रूपमा पहिचान बनाएकी निकिताले रविको यात्रालाई केवल वैवाहिक सम्बन्धमा मात्र सीमित राखिनन्, त्यसमा एउटा साझा क्रान्तिको रूप दिइन्। रवि जब जब कानुनी अडचन, राजनैतिक घेराबन्दी र चरित्र हत्याको चौतर्फी हमलामा परे, तब तब निकिताले आफ्नो व्यक्तिगत सुख र सान्त्वनालाई तिलाञ्जली दिँदै रविको दृढतालाई पुनर्तार्जकी गरिन्। रवि पक्राउ पर्दा हट केसमा भात बोकेर शुभेच्छुकको साथमा हिरासत चार्दा समेत उनले आफ्नो सङ्कल्प छोडिनन्। पीडाले पिल्सिएर रवि रिहाईको माग गर्दै निकिताले सामाजिक सञ्जाल मार्फत न्यायको भिख माग्दा आर्तना नसुन्नेहरू आज रविले के बोल्छन् भनेर मुख ताकिरहेका छन्। फलत सबै आरोह अवरोहलाई चिर्दै गत फागुनको निर्वाचनपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटसहित सबैभन्दा ठुलो शक्तिशाली पार्टी बनेको छ। रवि यो देशको सबैभन्दा ठुलो पार्टीको सर्वोच्च नेता बन्न सफल भएका छन्। सार्वजनिक मञ्चमा रवि गर्जिएका हुन्, तर त्यो गर्जन पछाडिको आत्मविश्वास र मानसिक ऊर्जाको मूल स्रोत निकिताको मौन समर्थन नै हो, जुन कुरा रवि स्वयंले भर्खरै सकिएको राजसभाको चितवन महाधिवेशनलाई सम्बोधन गर्दा यसलाई पुष्टि गरेका छन्।
यसै गरी दर्शक दीर्घाकै बीचमा रहेकी मेरी धर्मपत्नी अर्धाङ्गिनीलाई भनेको थिएँ। उनले मलाई भनेकी थिइन्, म घर चलाउँछु तिमी देश सम्हाल भनेकी थिइन्। यो 4 वर्षको यात्रामा देश चलाउनभन्दा गाह्रो घर चलाएर मेरो सङ्घर्षको हरेक पाइलामा साथ दिएर एकपटक पनि नरोइकन ठाडो शिर लगाएर एकपटक पनि नझुकेर मलाई यतिका धेरै बल दिएकोमा मैले यो मञ्चबाट धन्यवाद दिनैपर्छ।
मिडिया क्षेत्रको सूक्ष्म ज्ञान र कुशल व्यवस्थापकीय क्षमता भएकी निकिताले रविको हरेक उतार चढावलाई अत्यन्त धैर्यतापूर्वक सम्हालिन्।
आँसुलाई शक्तिमा र पीडालाई सङ्कल्पमा बदल्ने उनको यो अनवरत अठोटकै कारण रवि आज राष्ट्रिय राजनीतिमा आम जनताको भरोसा बन्न सफल भएका छन्। लामो आरोह अवरोहका बीच केही समय अघि रवि लामिछाने भारत भ्रमणमा जाँदा पाएको भव्य स्वागतले आज नेपालमा परम्परागत भनिएका र हिजो प्रतिशोधको हतियार चलाउनेहरूलाई एकमुष्ट जवाफ दिएको छ। रवि सफलताको कसीलाई मापन गर्दा निकिता केवल त्यसको सीमित अंशदारी मात्रै होइनन्, ठुलो हिस्सेदारी बनेकी छिन्। 2. बालेन पत्नी सबिना काफ्ले। काठमाडौँको परम्परागत राजनीतिको जग्गै हल्लाएर नयाँ आशाको दियो बाल्ने बालेन्द्र शाह बालेनको सफलताको रहस्य पनि कम लोभ लाग्दो छैन। गत महिना रासोपाको महाधिवेशनमा चितवनमा पुगेर काङ्ग्रेस सभापति गगन थापाले नै भने, मलाई तपाईँहरूको उचाइ देखेर लोभ लागेको छ, हामी पनि त्यो उचाइ छुन चाहन्छौँ, तर तपाईँहरूलाई कम देखाएर होइन।
नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ।
इन्जिनियरिङ र र्याप सङ्गीतको सङ्गमबाट जन्मिएका बालेनलाई एक सफल जननेता बनाउने बाटोमा सबिना काफ्लेको योगदान एउटा अनुकरणीय दृष्टान्त हो। अझ काठमाडौँको मेयरका लागि काँधमा झन्डा बोकेर भोट माग्न जाँदाको दृश्य होस् कि झापामा केपी ओलीसँग चुनाव लड्दाको बखत होस्, सबिनाको भूमिका अतुलनीय छ। राजनीति जस्तो अनिश्चित र तनावग्रस्त क्षेत्रमा होमिएका बालेनका लागि सबिना सधैँ एउटा सेफ हेभेन, सुरक्षित आश्रय बनिरहन्। बालेनको कार्यशैलीमा देखिने आक्रामकता र दृढतालाई सन्तुलित बनाउने काम सबिनाको सौम्य र वैचारिक परिपक्वताले गरेको नजिकबाट जान्नेहरू बताउँछन्। प्रचारको भिडबाट अलग सबिना अक्सर क्यामेराको फ्रेममा पर्दिनन्। बालेन सरिक कार्यक्रममा अघि पछि देखिए पनि अन्यत्र उनको पनि मिडियासँगको घेरा साँगुरो छ। सत्ता र शक्तिको आडमा आर्जु राणाहरूको आतङ्क अहिले पनि जनताले बिर्सिएका छैनन्। जेनजी आन्दोलनको उपज पनि यिनीहरूलाई नै मान्छन्। तर शक्तिशाली प्रधानमन्त्रीको पत्नी भएर सबिना काफ्ले र सबैभन्दा ठुलो दलको सभापतिको श्रीमती भएर निकिताले पावर सो गर्दै पार्टी र राजनीतिमा हस्तक्षेप गरेको विषय सार्वजनिक भएको छैन। यसले पनि उनीहरूमा कुनै सत्ता र शक्तिको मोह नभएको र भाउजू नाता लगाएर स्वार्थ सिद्ध गर्नेहरूको भौगोलिक दूरी निकै टाढा रहेको अड्कल काट्न सकिन्छ।
आजको हट टपिक यति नै। यदि कार्यक्रम उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा थप महत्त्वपूर्ण विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
तथ्यको ताप, सत्यको प्रहार।